So guys, this is my 30 rupees look. हेर्नुहोस् न, मैले चाहिँ आज 30 रुपियाँको मेकअप च्यालेन्ज लुक अनि फुल कभरेज 30 रुपियाँमा युज गर्छ है त, किनकि आई स्याडोमा म फेल खाएँ। 30 रुपियाँको मेकअप प्रोडक्टमा पनि मैले यति। Guys, look at this lipstick. Hello guys, welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ के को मेरो भिडियो रहेको छ भनेर हजुरहरूले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। तपाईँहरूलाई थाहा छ, एउटा काठमाडौँमा यस्तो सप छ नि, सप भन्नाले फेरि सप होइन है। आज चाहिँ मैले यस्तो चिप प्राइजमा क्या, यस्तो लो प्राइजमा यति राम्रो राम्रो कस्मेटिक सामानहरू लिएर आएकी छु भने चाहिँ मैले ओन्ली कति रुपियाँ भनेपछि तपाईँहरूलाई एनी गेस भनेर म भन्दिनँ, हेर्न सक्नुहुनेछ। यो भयो नेपाली रुपिस 10 रुपिस, यो 10 रुपियाँ भयो। त्यसपछि यो कति रुपियाँ भयो? 20 रुपियाँ। मैले चाहिँ आज 30 रुपियाँको makeup challenge, makeup product challenge लिएर आएकी छु हजुरहरूको माझमा। मैले चाहिँ यो 30 रुपियाँमा, पर 30 रुपियाँमा के के सामान किनेँ भनेर हजुरहरूले मेरो सानो क्लिप भिडियोमा हेरिसक्नु भएको छ। अब यो 30 रुपियाँको मेकअप गरी हेरौँ न। यो मेरो यस्तो यस्तो दागहरू छ नि, कतिको छोप्दो रहेछ, कतिको राम्रो रहेछ, 30 रुपियाँमा पनि प्रडक्ट पाइन्छ र भन्ने हुन्छ होइन। मैले चाहिँ ओन्ली 99 सप जस्तै 30 रुपिस सपमा गएर बल्ल बल्ल कहाँनिर भन्नुहुन्छ, चाबहिलको गणेशथान मन्दिरको ब्याक साइडमा, पछाडि साइडमा यो सप छ। त्यहाँ चाहिँ हरेक सामान 30 रुपियाँमा पाउँछ है। मेकअपको आइटमदेखि लिएर कस्मेटिक आइटम भनौँ न, सबै अल 30 रुपियाँमा पाउँछ। सो मैले चाहिँ त्यहाँ गएर त्यो प्रडक्टले चाहिँ म हजुरहरूलाई लगाएर मेकअप गरेर देखाउँछु, कतिको त्यो प्रडक्ट जेन्युन रहेछ, कतिको ऊ रहेछ भनेर हजुरहरूले थाहा पाउनुहुनेछ है त। सो अब म स्टार्ट गर्छु। मेरो फेस क्लिन गरेर म बसिसकेको छु होइन, त्यो पनि अलिकति नै छ। 30 रुपियाँमा पनि पाइन्छ भनेर सक्टु नहुनु होला, किनकि यस अभियसली 30 रुपियाँ सप पनि छ र त्यो 30 रुपियाँमा हरेक सामान पाउनुहुनेछ, त्यही पनि कस्मेटिक आइटम। हामीहरू छोरी मान्छेलाई नभई नहुने, एनी गेस भन्दाले मेकअपको सामान 30 रुपियाँमा पाइयो भने किन हजारौँ लाख गर्छौँ भने अहिलेसम्म आइरहेको बेसमा। सो यदि 30 रुपियाँमा त्यो हामीलाई के भन्छ बेनिफिट आइरहेछ भने हामीले किन ट्राई नगर्ने भनेर मैले चाहिँ 30 रुपियाँ आइटम लिएर आइसकेकी छु हजुरहरूको माझमा। झोलाभित्र के होला भनेपछि झोलाभित्र 30 रुपियाँ आइटम यानि कि कस्मेटिक आइटम होला। सो म हजुरहरूलाई एक एक देखाएर चालु गर्छु है। फर्स्टमा त यो रहेको छ मोइस्चराइजर, हनी आलमन्डको मोइस्चराइजर। यो चाहिँ फेस र ह्यान्डकै लागि पनि छ। नेचुरल सनस्क्रिन पनि मिक्स भएर रहेछ। सबैभन्दा पहिला मेरो फेसलाई ट्यान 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 मोइस्चराइजर गर्छ है त। यो पनि गाइस 30 रुपियाँमा। सुरुमा पाएँ मैले 30 रुपियाँमा मोइस्चराइजर। मस्त लाउने हो फेसमा, कतिको सुट गर्छ है मेरो, किनकि सेन्सिटिभ छ। म जुन पाएँ त्यो त लाउँदिनँ, त्यो पनि यसो च्यालेन्ज गर्न मन लागेर मैले गरिदिइहालेँ क्या होइन। अब यो वर्क गऱ्यो भने जान्ने हो, 1500 2000 किन हाल्ने होइन, 3000सम्म किन हाल्ने, 30 रुपियाँमा बनिहाल्छ भने टडा 30 रुपियाँको मेकअप गर्ने हो गाइस होइन। अनि हेर्ने पनि रहने हो। ल्या मोइस्चराइजर गरेँ मैले, not bad है, ग्लोइङ। बाँकी रहेको प्रोडक्ट ह्यान्डमा, किनकि मेरो नर्मी नर्मी ह्यान्डमा होइन, फुट्छ नि त होइन, यस्तै गरेर भने बाँकी प्रोडक्ट वेस्ट पनि भएन। अनि त्यसपछि मैले चाहिँ सुरुमा चाहिँ म आइब्रोबाट गर्छु है त स्टार्ट, किनकि मलाई आइब्रो भनेपछि यो के होला, Not lip pencil है, यो चाहिँ आइब्रोज लाउने। यो पनि 30 रुपियाँमा गाइस, त्यही पनि वाटर प्रुफ। हिजो मैले चेक गरेको थिएँ सानो उयो मिनी भ्लगमा, एकदम लामो राम्रो लाग्यो। अब हेरौँ, मलाई लगाउनु पो आउँछ आउँदैन, किनकि यस्तो चिज मैले लगाएकै छैन। अब टेडेन देखिहाल्नु भयो, यस्तो यस्तो यस्तरी बस्छ क्या यो। ट्राई गरौँ है त, कतिको जान्दैछ है त। अब यो प्रभु आउला नआउला गाइस, मलाई चाहिँ यो लाउनै आउँदैन है, ट्राई गर्दैछु। खतरनाक छ त गाइस, not bad guys. 10-30 रुपियाँमा पनि यति राम्रो आइब्रोज पाउँछ, त्यही पनि वाटर प्रुफ। एकछिन सुक्न दिनुहोस् अनि त्यसपछि म त हजुरहरूलाई देखाउँछु है त। यो मलाई आउँदैन होइन, त्यही पनि यस्तो लगाएको छैन। सी बस नाइस न गाइज। यो चाहिँ मलाई मन पर्यो है, यो चाहिँ भोलि अफिस जाँदा पनि लाउँछु। अब यो चाहिँ मलाई कसरी लाउने हो, यसले चाहिँ मैले लाउन आउँदैन क्या गाइज। कन्सिलर, त्यही पनि फुल कभरेज 30 रुपियाँमा। सी my God, हेर्नु न कस्तो राम्रो फिनिसिङ दिएको के। ल ओन्ली 30 रुपियाँको यो कन्सिलर है, यस्तो राम्रो छ। के छ, म्याट कलर फुल कभरेजको होइन, कम्प्लिट रिक्वेस्टको यो हुडा बेन्जल रहेछ नाम चाहिँ, हुडा बेन्जल, हुडा ब्युटी होइन रहेछ, हुडा बेन्जल रहेछ है। लो 30 रुपियाँमा यतिको काम गर्छ भनेर मैले गाइस पत्याएको थिइनँ है। हेर्नु न मेरो आइब्रो। अब आई मेकअपको लागि गाइस कुकुर हेर्नु न, मेरो घरको कान्छा र कान्छी फुल कभरेज भनेर होइन, फुल लगाइदिने हो। यो पनि 30 रुपियाँमा। प्रत्यक्ष हेर्नु है। ओ my God, म ढल्छु। नानाको लुज पाउडर हो। सो यो मैले चाहिँ पाउडर पाइनँ, 30 रुपियाँमा खोज्दा खोज्दा गरेको सानो खालको पाउँछ कि भनेर पाएन। यत्रो ठुलो बट्टा थियो, पाउन चाहिँ पाएको थियो, अनि त्यो बट्टा चाहिँ मैले लिइनँ किनकि ओभर नै थियो, ओभरै ठुलो थियो, त्यो वेस्ट जान्छ भनेर मैले लिइनँ। त्यही भएर पाउडरले अब मैले आफ्नै पाउडरले चाहिँ सेट गरेँ। यसको लागि चाहिँ सरी, पाउडरको लागि चाहिँ च्यालेन्ज मैले पुरा गर्न सकिनँ। अनि ल पाउडरले पनि मैले सेट गरिदिइहालेँ होइन। अब तपाईँको आइसेडो त पाउने कुरै भएन। अर्को मैले के पाएकी छु भने blush guys, makeup blush, makeup blush, लोटसको lipstick कि हेर्नु न हो। ओन्ली 30 रुपिज, बिलिभ गर्नुहुन्छ 30 रुपिज। अब चाहिँ म हल्का आइस्याडोको लागि यो युज गर्छु है त, किनकि आइस्याडोमा म फेल खाएँ, यसलाई नै म आइस्याडोको रूपमा युज गर्नेवालामा छु लिपस्टिकमा। अनि यो पनि लोटसकै गाइज, ए यो पनि 30 रुपिस, दुई कलरको छ। ए यो डार्क छ, वाइन कलर छ, दुईवटा थोरै थोरै मिसाएर गरिदिन्छु कि ब्लेन्ड गर्छ है त, मिल्छ मिल्दैन। Not bad. I am जिनियस भन्न मिलेन, थोरै अलिकति कमी भएछ होइन। सो आइस्याडो मैले यसैलाई बनाएँ, बराबर भयो अहिले। लोवर ल्यासेसमा पनि अप्लाई गरिदिन्छु। 30 रुपियाँमा पनि कसैले पत्याउँछ मेकअपको सामान आउँछ भनेर, त्यो पनि यस्तो राम्रो राम्रो प्रोडक्ट। सी, त्यसपछि म यो लाउँछु आई स्याडोको रूपमा। Too much wow. 30 रुपियाँमा पनि मैले मेकअप गर्दैछु। यस्तो डल्लो मेरो जस्तो यस्तो झुन्डी गएको लोतीले छुलिन्छ नि गाजल। आज म एउटा ट्रिक सिकाउँछु है त। सुरुमा गाजल लाउँदाखेरि चाहिँ यो छ नि, यसमा यसो गर्ने, यसरी मार्क गरिदिने है, यसरी मार्क गर्ने है। त्यसपछि यो पनि गाजल 30 रुपियाँमा पाएको है हो। अनि यहाँदेखिको लिएर मार्कलाई यसो गर्ने, यता गाजल लागिहालेछ। यो गाजल चाहिँ अलिक पातलो पातलो पानी जस्तो रहेछ अलिक, यो चाहिँ मलाई ठिकै लाग्यो, राम्रो छैन प्रायः खासमा। हुन त 30 रुपियाँमा कस्तो आउँछ। 30 रुपियाँ मेकअप च्यालेन्ज गर्दैछु म। ठिकै 30 रुपियाँकोमा यसरी गर्नुभयो भने चाहिँ नलाए पनि यता त लाए जस्तो देखिन्छ नि, आँखा ठुल्ठुलो देखिन्छ क्या। राम्रै राम्रै हुँदैछु म। अनि के तपाईँहरूलाई म एउटा चिज देखाउँछु है, 30 रुपियाँ मैले अझै के पाएको छु। ल्यासेस ग्लो 30 रुपिज। म आफै यो सपमा गएर सक्ट भएको क्या, यो नेचुरल टाइपको पर्छ है, नेचुरल छ क्या, 6D क्या भोल्युम, यसको 6D छ भोल्युम पनि नेचुरलमा। यो चाहिँ आफ्नो आईमा यसरी टक्क होइन नाप्ने क्या, मलाई कतिको चाहिन्छ नि, यति धेरै हुन्छ होइन, अति नै बढी हुन्छ। आँखा सानो सानो छ, सानो छ, मङ्गोलियनको आँखा हो। सो अब चाहिँ यो रेडी हुन्छ मेरो आँखाको लागि। अब यसलाई चाहिँ ग्लु लाउनुपर्छ है त। 30 रुपियाँमा पाउँदा त म हिजो त सक्ट भयो क्या। के गर्नु, छोरी मान्छेलाई अनेक थरी चाहिनु पर्ने, छोरा मान्छेलाई केही नहुँदा नि हुन्छ है। एउटा लुगा लायो, सर्ट प्यान्ट लायो, यसो जेल सेल लायो कपालमा, फरक्क पऱ्यो, अनि यसो पर्फ्युम सर्फ्युम छर्क्यो, बस त्यसपछि that's it हो जस्तो पार। छोरी मान्छेलाई त ए परेला, नक्कली परेला, गाजल, लिपस्टिक होइन, थोरै चाहिँदैन। अब यसको काम सकेपछि ढक्कन बन्द गर्नुपर्छ किनभने धेरै सुक्छ। एकछिन यो वेट होस्, त्यस दिन्छ मैले के लाउँछु। अर्को यस्तो डार्क स्पटहरू छ ऊ छ भने हेर्नु न, यो पनि मैले कन्सिलर हो, यसले चाहिँ छोप्ने काम गर्छ हो। कति धेरै उ भएछ, बगेछ हौ। हल्का हल्का तपाईँहरूको यस्तो यस्तोमा छ भने यसले चाहिँ तपाईँहरूको छोप्ने काम गर्छ है। कहाँ कहाँ डार्क सर्कलहरू छ, मेरो चाहिँ यस्तोमा छ है, यस्तोको यस्तोको स्पोटहरू कता कता छ, हजुरहरूले यसरी लगाउन सक्नुहुनेछ। तपाईँलाई कहाँ कहाँ चाहिन्छ। अनि ब्लेन्ड गरिदिने होइन। यतिको गरिसकेपछि परेला पनि 30 रुपियाँमा पाइहालेँ, डुप्लिकेट नक्कली परेला। बल्ल बल्ल लाएँ नि हौ साथीहरू, मलाई यो सबैभन्दा लाउनलाई यही समस्या छ क्या। आई मेकअप डन भयो है। फेसको लागि ड्यान टेडे। तपाईँ पत्याउनुहुन्छ ल्याक्मेको All Day 160 H long lasting makeup भनेको फाउन्डेसन छ है। यो पनि मैले 30 रुपिसमा पाएको। मलाई खासै चाहिँ धेरै मलाई फाउन्डेसन मन पर्दैन, म त्यति त युज गर्दिनँ। सो मेकअप च्यालेन्ज भएको कारणले यस्तो लगाइदिए हेरौँ न भनेर सिधै यसरी अप्लाई पनि गर्न सक्नुहुनेछ हजुरहरूले हातमा लिएर होइन। अनि यसरी आफूलाई कहाँ कहाँ चाहिएछ होइन, कति चाहिएछ क्वान्टिटी। मलाई चाहिँ धेरै फाउन्डेसन मन पर्दैन, त्यही भएर म त्यति फाउन्डेसन लाग्दिनँ। अझ यसरी ट्याप ट्याप गरेर अप्लाई गर्न सक्नुहुनेछ है त। यो चाहिँ सेल्फ आफ्नो लागि भयो है। तपाईँहरूलाई को कसलाई मेकअप गर्न आउँदैन, यसरी गर्न सक्नुहुनेछ। यो भिडियो मार्फत मैले हजुरहरूलाई भनिदिएँ है। म धेरै फाउन्डेसन लाउँदैन, मन पर्दैन। सो अनि अब हल्का यो डार्क सर्कल गर्नको लागि चाहिँ फुल कपी रहेछ यहाँनिर। फेरि कन्सिलर है, जहाँ जहाँ तपाईँलाई कन्सिलर यस्तोमा पनि लाउन सक्नुहुनेछ। यसले चाहिँ हाम्रो हाइलाइट गर्छ फोरहेडमा, यो साइडमा, यहाँ चाहिँ मेरो ऊ छ बढी, अनि यो साइडमा कन्सिलर बढी युज हुन्छ, किनकि यहाँ मेरो बर्थ मार्क छ क्या, कभर गर्नको लागि। सो अनि कन्सिलर सँगसँगै तपाईँले ब्लेन्ड गर्न सक्नुहुन्छ है त। यसरी मस्त ब्लेन्ड गर्ने। ब्लेन्ड गर्नलाई चाहिँ कन्जुसाइ गर्नु हुँदैन है। यो पनि कस्तो राम्रो छ कि मलाई खास त मलाई फाउन्डेसन धेरै लगायो भने इचिङ हुन थाल्छ, इरिटेसन हुन थाल्छ, अनि म त्यही भएर फाउन्डेसन लाउँदिनँ होइन। र पनि यो हेर्नु न, मेरो कस्तो फेसमा मेल्ट भएको क्या, कस्तो सुट गरेको, मेरो स्किन टोनको रहेछ भन्नु खोजेको है। मैले चाहिँ सुट गर्दा गर्दैन, अब त्यो त मलाई थाहा छैन। ए सबै मेरो स्किनमा हेर्नु न मेल्ट भइसक्यो क्या। छ त फाउन्डेसन छैन नि होइन, यो सी गायब, कस्तो राम्रो मेल्ट हुँदो रहेछ क्या यो। म छक्कै परेको फाउन्डेसन देखेर। अनि यो कन्सिलर लिएको थिएँ, यो पनि 30 रुपियाँमा। यो चाहिँ अलिकति नहेरिकन लिएँ क्या मैले है। राम्रो छ कि छैन हेरौँ। यो चाहिँ हल्का यसरी कन्टुर हो, यो कन्टुरको युज गरिन्छ यसमा। तपाईँहरूको फेसलाई चाहिँ यसले कन्टुर गरेर पातलो अनि आफूलाई कस्तो चाहिन्छ त्यो हिसाबको दिन्छ है। यहाँबाट सट्ट यति तान्दा हुन्छ, धेरै तान्न पर्दैन। यहाँबाट यसरी। त्यसो चाहिँ मलाई कहाँ चाहिन्छ, कन्टुर धेरै चाहिँदैन, यति नै हो मलाई कन्टुर चाहिने भनेको ठाउँ। अनि यसलाई पनि मस्त ब्लेन्ड गर्न है त यसरी। ए देख्यो नि हाम्रो कन्टुरिङ लाइन। यसलाई पनि मस्त ब्लेन्ड गर्ने, यता पनि ब्लेन्ड गर्ने त। सी ब्लेन्ड भयो नि। अब म पाउडरले पुरै सेट गर्छु है पहिला, किनकि सुकिसक्छ, सुक्यो भने क्र्याक देखिन्छ क्या। पुरै पाउडरले सेट गर्छ है त। खतरा देखेँ नि त, आफूले आफूलाई तारिफ क्या। ब्लसलाई को भने म लिपस्टिकले नै युज गर्छु। ब्लस युज गर्दा चाहिँ खालि हल्का हल्का यता यता साइडमा, अनि यो साइडमा हल्का, यहाँ हल्का नोजमा लिपस्टिक घस्ने होइन। ब्लसको काम पनि गर्यो। सो अब चाहिँ म हाइलाइटको युज गर्छु। हाइलाइट चाहिँ ब्रस यो छ मेरो। यसले चाहिँ यस्तो गर्ने होइन, हल्का यसो गर्ने, यसो गर्ने, ट्याक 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 बजाउने। नाइस यार, नसोचेको नएक्सपेक्ट गरेको चिज मैले पाएँ क्या। यसैलाई लिएर मैले हल्का आफूलाई हाइलाइट कहाँ चाहिन्छ त्यही अनुसारले यहाँ लाउँछु। लगाएँ है होइन, हाइलाइटको काम सक्यो। लिप लाइनर पनि 30 रुपियाँमा, खतरा छ लिप लाइनर, कस्तो मजा लाग्छ होइन है। ए सर यसरी लाउने। म चाहिँ जहिले पनि लिपस्टिक दुई कलरको लाउँछु कि, जहिले पनि दुई कलरको लाउनु र दुई कलरको कम्बिनेसन एकदमै राम्रो आउँछ। त्यसपछिबाट हल्का यसले डार्कनेस दिन्छ। मेरो मेकअप चाहिँ प्रायः न्युडै हुन्छ। मलाई रातो झ्यालाक झिलिक भन्दा न्युडै मनपर्छ। सो अब न्युडले गर्छु है त, कस्तो देखिन्छ। Guys, look at this lipstick. म यहाँ बेहोस भएर ढल्ने भएँ क्या। अब यति राम्रै भएपछि, म परीभन्दा पनि राम्रै भइसकेपछि त कसैको आँखा लाग्ला भन्ने डर पो हुन थाल्यो मलाई त। Not bad guys, 30 रुपियाँमा पनि यति राम्रो लिपस्टिक। अलिकति बढी भयो होइन यो? हजुरहरूले कि यो बढी भएको लिपस्टिक चाहिँ हजुरले यस्तो न्यापकिन पेपरले यसरी मुखमा गर्नुभयो भने बस्दैन। म अलिकति रेडी हुन्छु होइन। एउटा चिज त मैले बिर्सेँ बिर्सेँ। मैले 30 रुपियाँमा टप्स पनि पाएको छु क्या। खासै टप्स लभर त होइन। वाउ, देखिरहेछ। पहिला फुल कपालहरू सेट गरेर मिलाउँछु, अनि त्यसपछि म हजुरलाई देखाउँछु है त मेरो फाइनल लुक 30 रुपियाँको। सो गाइज, यो चाहिँ मैले 250 कि 350मा ल्याएको लिप ग्लस। यो चाहिँ मैले यसमा यसो, ताकि यसको ब्युटिनेस अझै राम्रो होस् भनेर, हे सेक्सी लेडी होस् भनेर लगाइदिइहालेको नि त हो। So guys, this is my 30 rupees look. हेर्न सक्नुहुनेछ, यो भनेको मेरो फाइनल लुक भयो 30 रुपिज, यानि कि 30 रुपियाँको। हेर्न सक्नुहुन्छ, 30 रुपियाँको मेकअप प्रोडक्टमा पनि मैले यति राम्रो मेकअप गरेकी छु। 30 रुपियाँमा साथीहरू, फाउन्डेसन, गाजल, मोइस्चराइजर, प्राइमर, त्यसमाथि ब्लस, त्यसपछि परेला, glue stick, lip liner, lipstick, झुम्का, एयरपोड अनि lip liner. Oh my God, यति धेरै 30 रुपियाँमा। अनि त्यो 30 रुपियाँमा त्यही पनि पत्याउनु, अहिलेको जेनेरेसनमा 30 रुपियाँमा मेकअपको सामान कहाँ पाउने? सो मैले चाहिँ हो सबैभन्दा सस्तो मेकअपको प्रोडक्ट कहाँ पाउँछ भनेर खोज्दा खोज्दा अभियसली चाबेलमा भेटाएँ। सो मैले चाबेलबाट गएर त्यहाँनिर सपमा गएर किनेर लिएर आएँ र यो मेरो रहेको छ 30 रुपियाँको फाइनल लुक। हेर्नु न, टप पनि कति राम्रो छ। ढ्यान। मलाई सुहाएको छैन। मैले कुर्ता लाउनु भनेको, कुर्ता त अब गर्मी महिना, जाडो महिनामा के काम भनेर मैले सब गर्मीको लुगा थन्काइसकेको छु। सो मैले यो चाहिँ यस्तो क्रप टप लाएँ। यसमा अलिकति कस्तो देखेछ, सुहाएको छ कि छैन कमेन्टमा भनिदिनु होला। अनि तपाईँहरूलाई पनि यसरी नै मेकअपको सस्तो सस्तो सामानको मेकअपहरू लाउनु मन लागेको छ भने यो प्रोडक्ट त्यस्तो नराम्रो पनि छैन, त्यस्तो राम्रो पनि छैन। जे होस्, काम चलाउ अफोर्डको लागि चाहिँ एकदम बेस्ट छ है। अब त्यस्तो ऊ चाहिँ छैन नि, ब्रान्डेड जस्तो त छैन। 30 रुपियाँमा कहाँ ब्रान्ड, कहाँ यो, कहाँ गङ्गुतेली, कहाँ राजा भोज भने जस्तो त्यस्तो त पाउनुहुन्न। तर यत्तिको काम चलाउ चाहिँ म यसलाई 100मा 100 दिन्छु। अहिलेको जेनेरेसनमा 30 रुपियाँमा मेकअप प्रडक्ट पाउनु नै त्यो सबैभन्दा ठुलो कुरो हो। सो मैले चाहिँ पाएँ र यो च्यालेन्ज, 30 रुपियाँ च्यालेन्जको मेकअपको पनि कम्प्लिट गरेँ। म हेर्न सक्नुहुनेछ कस्तो दामी लुक्स। आज चाहिँ म नुहाइ धुवाइ गरेर, शनिबार हो, कपाल सपाल यसो मिलाएर अनि आएकी थिएँ पार्लरबाट। अनि अब हिजै चाहिँ मैले यो सामान किनेर लिएर आएको थिएँ।
अनि हिजो अब सुट गर्न मिलेन, भ्याइँदैन, किनकि अफिसदेखि बाहिर। सो म कति राम्री क्विन भएर बसेकी छु 30 रुपियाँको मेकअपमा। हजुरहरूलाई पनि यसरी नै 30 रुपियाँको प्रोडक्ट चाहिएको छ भने चाबेलको गणेश थानदेखिको अपोजिट साइड पछाडि ब्याक साइडमा 30 रुपियाँ यस्तो सानो उसमा सप छ, 30 रुपियाँ, ओन्ली 30 रुपिस भनेर लेखेको छ, त्यहाँ गएर बाई गर्न सक्नुहुनेछ। नभए मलाई कमेन्टमा भन्नु होला, म कमेन्टमा हजुरहरूलाई भनिदिनेछु। अनि यो मेरो 30 रुपियाँको मेकअप कस्तो लाग्यो हजुरहरूलाई, हजुरहरूले कमेन्टमा भन्न सक्नुहुनेछ। हजुरहरू पनि यसरी नै ट्राई गर्न सक्नुहुनेछ। मलाई चाहिँ एकदमै मन पऱ्यो यो 30 रुपियाँको प्रोडक्ट। र यसमा म चाहिँ 100मा 100 भन्दा नि 95% चाहिँ दिन्छु, किनकि अहिले 95% 100मा नम्बर दिएँ भने पनि 95% चाहिँ दिन्छु, किनकि यत्तिको राम्रो प्रोडक्ट 30 रुपियाँमा पाउनु भनेको it's not a joke. यो चाहिँ एकदमै धेरै नै ठुलो कुरा हो, किनकि यही मैले 60 रुपियाँ, 100 रुपियाँको यो टपलाई नै हालेको थिएँ भने आज मैले 30 रुपियाँमा लिएर आएकी छु। सो मेरो फाइनली लुक। सो साथीहरू, मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अनि फेरि फेरि यसरी नै म नयाँ नयाँ एक्सप्लोर गर्दै भिडियोहरू लिएर आउनेछु। त्यतिन्जेलको लागि बाई बाई। अनि यो मेरो तपाईँहरूलाई मेकअप आउँदैन भने मलाई कमेन्ट गर्नु होला। लेडिज, खासमा चाहिँ लेडिज पार्टीहरू हल्का म टिप्स दिइहाल्छु र त्यस्तो म ऊ त होइन, होइन, र पनि मैले जानेको जतिको मेकअपको टिप्स चाहिँ दिन्छु है। यो चाहिँ जति पनि मैले गरेँ, यो अब ओइली टु नर्मल नै खोजिरहनु भएन, 30 रुपियाँमा कहाँबाट आओस्, होइन। सो साथीहरू, आजलाई यति नै। Thank you for watching my video. Please like and subscribe गर्न नबिर्सिनु होला। अनि साथै त्यहाँनिर बेल आइकन पनि, घन्टी पनि टुडुङ पारिदिनु होला। अनि कमेन्टमा भनिदिनु होला। त्यतिन्जेलको लागि bye bye. Love you all. Good night.